सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आजको सङ्गतिमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु प्रभु येशूको नाममा। अनि अब हामी सरासर सधैँको झैँ हामी परमेश्वरलाई महिमा दिनेछौँ। आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरेर आजको सङ्गतिलाई सुरु गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ है। हालेलुया, हालेलुया। जीवित अनि दयालु पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ सारा सृष्टिका मालिक प्रभु, तपाईँ सारा ब्रह्माण्डलाई बनाउनुहुने तपाईँ एकमात्र जीवित अनि दयालु पिता परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको नाउँमा आज हामी प्रत्येक मण्डली परिवारहरू यस ठाउँमा भेला भइसकेका छौँ। कतिजना प्रभु आफ्नो आफ्नो अवस्थाहरू अनुसार प्रभु उनीहरू आउन सक्नु भएन होला। प्रार्थना गर्छु जतिजना आज हामी यस ठाउँमा भेला भएको छौँ, प्रत्येकलाई तपाईँ परमेश्वर बुवाको उपस्थितिले आज तपाईँको छुवाईलाई आज हामी महसुस गर्न सकौँ। आज हामी त्यत्तिकै प्रभु यस ठाउँमा बसेर हामी फर्कने होइन, तर तपाईँ परमेश्वरलाई देख्ने इच्छा लिएर प्रभु आज हामी यस ठाउँमा भेला भएको छौँ। तपाईँ परमेश्वरलाई प्रभु आज हामी एक एक प्रभु आज जतिजना यस ठाउँमा छौँ प्रभु, साना बालकहरूदेखिको लिएर वृद्ध अवस्थामा पुग्नुभएका आमा बुवालाई तपाईँको चरणमा राख्दछौँ। तपाईँ परमेश्वर बुवालाई नै प्रभु महिमा प्रशंसा अनि तपाईँ परमेश्वरको मुहारलाई हेर्ने इच्छा गरेर प्रभु आज हामी आएका छौँ। तपाईँको उपस्थितिले भर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरलाई विशेष धन्यवाद। आज सुरुदेखि आखिरीसम्म प्रभु तपाईँ परमेश्वर बुवाले नै आज हामीलाई चलाउनुहोस्, तपाईँले नै सहायता गर्नुहोस्। तपाईँको पवित्र आत्मा अनुसार प्रभु आज हामीलाई डोरियाउनुहोस् भनी प्रभु हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद। हरेक भजन क्रोसहरूले प्रभु तपाईँकै नाउँलाई आज हामी उचाल्नेछौँ अनि हरेक जति पनि प्रेज एन्ड वर्सिपहरू हुनेछ सबै कुराहरूले परमेश्वर तपाईँकै नाउँलाई आज हामी उचाल्नेछौँ अनि तपाईँको वचनलाई हामी सुन्नेछौँ प्रभु। पवित्र आत्मा तपाईँ परमेश्वरले ओ तपाईँले आज आफ्नो छोराछोरीहरूलाई प्रभु तपाईँले अभिषेक गर्नुहोस्, ताकि प्रभु तपाईँको वचनलाई आज हामी सुनेर हाम्रो जीवनलाई परिवर्तन गर्न सकौँ प्रभुजी। धन्यवाद छ प्रभु। आज हामी त्यत्तिकै भेला भएको छैनौँ प्रभु, तपाईँ परमेश्वरको उपस्थितिलाई महसुस गर्न, तपाईँको वचनबाट सिक्न अनि तपाईँको उपस्थितिमा रहन प्रभु। धन्यवाद। जतिजना आज हामी यस ठाउँमा भेला भइसकेको छौँ अनि जो आउन सक्नु भएन, प्रार्थना गर्छु उहाँहरूको जस्तै अवस्थामा छन् प्रभु, प्रार्थना गर्छु तपाईँ परमेश्वरले ती छोराछोरीहरूलाई पनि छुनुहोस् प्रभु। यात्रा हुनुहुन्छ भने उहाँहरूको यात्रामा तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। धन्यवाद छ। हाम्रो तन मन हृदयले तपाईँलाई नै प्रेम गरेर तपाईँलाई नै उचाल्न सकौँ। धन्यवाद छ। सुरुदेखि आखिरीसम्म तपाईँको चरणमा राख्दै यो सबै प्रार्थना बिन्ती तपाईँको चरणमा राख्दै आशिष अनुग्रह चाहन्छु जिउँदो अनि जीवित येशू मसीहको नाउँमा, आमेन। आउनुहोस्, हामी गीत भजनहरू गाउँदै परमेश्वरलाई उचाल्नेछौँ। येशू हामी उचाल्छौँ।
येशू हामी उचाल्छौँ, आज घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ
जय मसीह। आउनुहोस्, हामी यस आराधनाको समयलाई हामी ढिलो नगरिकन हामी अघि बढ्नेछौँ। भजन सङ्ग्रहको सही नानीको रहेछ।
सबैजनालाई जय मसीह। Today I'm going to be reading Psalms 103, verse 1 to 5. Bless the Lord, O my soul, and all that is within me. Bless his holy name. Bless the Lord, O my soul, and forget not all his benefits, who forgiveth all thine iniquities, who healeth all diseases, who redeemeth thy life from destruction, who crowneth thee with loving kindness and tender mercies, who satisfieth thy my mouth with good things, so that youth is renewed like the eagles. Amen.
हुन्छ, परमेश्वरले आशिष गर्नुभएको छ नानी। हामीले जसरी भजन सङ्ग्रहलाई हामीले सुनिरहेका थियौँ कि यहाँ भनिरहेको थियो कि आफूमा भएको हरेक कुराले चाहिँ परमेश्वरको प्रशंसा गर भनेर भनेको हामी पाउँदछौँ। सो हामीमा अवश्य नै हाम्रो हात छ, खुट्टा छ, पाउ छ, हामी सास फेरिरहेका छौँ, हामीसँग बोलीहरू छ, शब्दहरू छ। सो हामीले बोलेका शब्दहरूद्वारा परमेश्वरलाई हामी चाल्न पर्दछ। हामीमा भएका हावभावद्वारा पनि परमेश्वरलाई हामी प्रशंसा गर्नेछौँ। त्यसरी भजन सङ्ग्रहले हामीलाई पनि यही कुरालाई हामीलाई जोड दिइरहेको थियो कि हामीमा जे जे छ ती भएका कुराहरूद्वारा चाहिँ परमेश्वरको प्रशंसा गर भनेर भनेको छ। सो हामी प्रार्थना गर्नेछौँ र परमेश्वरको हामी केही शब्दहरूद्वारा उहाँले गर्नुभएका उपकारको निम्ति हामी उहाँलाई धन्यवादको शब्दहरूबाट उहाँलाई प्रशंसा गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर पिता, आजको यस बिहानी तपाईँ परमेश्वरको नाममा हामी प्रत्येक जनहरू यस ठाउँमा भेला भएका छौँ। साँच्चै नै परमप्रभु परमेश्वर, तपाईँ हृदयलाई जाँच्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै नै परमप्रभु परमेश्वर, हामी तपाईँ परमेश्वरमा तृषित हृदय लिएर हामी यस ठाउँमा उपस्थित भएका छौँ। तपाईँ परमेश्वरसँगको आज मिलाप हुन, तपाईँ परमेश्वरलाई महसुस गर्न, तपाईँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई थाहा गर्न परमप्रभु परमेश्वर हामी यस ठाउँमा भेला भएका छौँ। साँच्चै नै परमप्रभु परमेश्वर, तपाईँको वचनले भन्दछ कि दुई वा तिनजना तिमीहरू मेरो नाउँमा भेला हुन्छ भने निश्चय नै म तिमीहरूको माझमा उपस्थित हुनेछु भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ। विश्वास गर्दछु कि प्रतिज्ञा आज पुरा भएको होस् तर भन्दा म प्रार्थना गर्दछु। परमप्रभु परमेश्वर, हामी जे कार्य अब कुरो गर्दछौँ यी गरेका हरेक कुराद्वारा तपाईँ परमेश्वरलाई प्रशंसा मिलेको होस्, महिमा मिलेको होस् भन्ने म तपाईँलाई प्रार्थना गर्दछु। परमेश्वर, हामीले बजाएका हरेक बाजा गाजाबाट तपाईँ परमेश्वरलाई प्रशंसा भएको होस् अनि हामीले गाएका हरेक भजनहरूद्वारा परमप्रभु परमेश्वर तपाईँलाई प्रशंसा भएको होस् भन्ने म तपाईँलाई प्रार्थना गर्छु। सम्पूर्ण कुरा तपाईँ परमेश्वर पवित्र आत्मामा माग्दछौँ, जीवित येशू मसीहको नाममा, आमेन। आउनुहोस्, हामी केही एउटा भजन गाउँछौँ।
शक्ति आज ती सुक्खा हडहरूमा परमेश्वरको शक्ति पर्दछ। तिनीहरूमा आज मासुहरू, उनीहरूमा रगतहरू निस्किएर तिनीहरू एउटा आर्मीहरू खडा भएको हामी ती बाइबलमा पनि हामी पाउँदछौँ। ती घटनाहरू घटेकाहरू पनि पाउँदछौँ। ती सत्य कुरो हो। आज त्यो कुरोलाई आज हामी मनन गर्दै गर्दाखेरि हामी महसुस गरौँ कि परमेश्वर कति शक्तिशाली हुनुहुँदो रहेछ। ती सुकेर गएको हड्डीहरूबाट पनि परमेश्वरले एउटा जिउँदो मानिसलाई बनाएर आज भुइँमा उतार्नुहुन्छ भनेदेखि हामी त निश्चय नै परमेश्वरको नाउँमा हामी आज still we are living and we still breathing, so we praise His glory, Lord. हामी उहाँको प्रशंसा गर्नेछौँ, उहाँको कार्यहरूको हामी प्रशंसा गर्नेछौँ, उहाँको कार्यहरूको निम्ति हामी घोषणा गर्नेछौँ, उहाँले गर्नुभएका उपकारको निम्ति हामी घोषणा गर्नेछौँ, उहाँले गर्नुभएका हरेक अदृश्य कुराहरू जो हाम्रो जीवनमा गर्नुभएको छ, हामीले महसुस नगरे तापनि, हामीले नदेखे तापनि हाम्रो जीवनमा गर्नुभएका ती उपकारको निम्ति उहाँलाई हामी धन्यवादको शब्दले उहाँलाई धन्यवाद दिँदैछौँ। धन्यवाद परमप्रभु परमेश्वर, जो सर्वभौम सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज हाम्रो हरेक परिस्थितिमा पनि परमप्रभु परमेश्वर आज हाम्रो नराम्रो अवस्थामा भएर जाँदै गर्दा पनि परमप्रभु परमेश्वर हाम्रो जीवनमा तपाईँले भलो नै चाहनुहुँदछ। परमप्रभु परमेश्वर, तपाईँ परमेश्वर, ओ परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ कति भलो हुनुहुन्छ भन्ने कुरोलाई आज हामी थाहा गर्दछौँ। तपाईँ परमेश्वर कति प्रेमिलो परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरोलाई हामी थाहा गर्दछौँ। परमप्रभु परमेश्वर आज जसरी यस भजनले भने झैँ परमप्रभु परमेश्वर आज हाम्रो जीवनमा ती सुकेर गएका हरेक इच्छाहरू, तपाईँ परमेश्वरप्रतिको इच्छाहरू हामीबाट सुकेर गएका होला, तपाईँ परमेश्वरबाट आज टाढा भएको महसुस भएको होला परमप्रभु परमेश्वर। तर हामी प्रार्थना गर्दछौँ पवित्र आत्मा परमेश्वर तपाईँ आज हाम्रो माझमा ओर्ली आउनुभएको होस्, ताकि आज तपाईँमा आज हामी फेरि पनि ताजा भएर परमप्रभु परमेश्वर फेरि पनि नयाँ मासु लिएर, नयाँ हृदय लिएर परमप्रभु परमेश्वर तपाईँमा हामी उपस्थित हुन सकौँ, ताकि तपाईँ परमेश्वरलाई आत्मा र सत्यतामा तपाईँ परमेश्वरलाई ग्रहण गरेर तपाईँ परमेश्वरको प्रशंसा हामी गर्न सकौँ। धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ मात्र जिउँदो एउटा आशा हुनुहुन्छ, हरेक कुराको आशा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। आज त्यो आशा लिएर तपाईँ परमेश्वरमा हामी अघि बढ्न सकौँ। Thank you Jesus.
तपाईँको उपस्थिति मेरो आत्माको मोह बनो, तपाईँको आराधना मेरो हृदय।
तपाईँ परमेश्वर को हुनुहुन्छ भनेर आज ती मनन गर्ने, वर्णन गर्ने तपाईँ परमेश्वर हामी चाहनुहुन्छ। Yes, Jesus, we proclaim you, Lord. You are the true God. तपाईँ परमेश्वर मात्र एउटा साँचो परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ, जो हाम्रो आवाजलाई सुन्नुहुन्छ, हाम्रो मस्तिष्कलाई जान्नुहुन्छ। परमप्रभु परमेश्वर, आज हाम्रो होस हवासमा तपाईँ परमेश्वरको हामी आराधना गर्दछौँ, किनभने तपाईँ परमेश्वर आज हाम्रो आराधनाको योग्य हुनुहुन्छ। हाम्रो हृदयले, हाम्रो जीवनले तपाईँ परमेश्वरको आराधना गर्न सक्छ। यस।
आराधनाले भरिएर, सुन्दरताले सजिएर, तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। आराधनाले भरिएर, सुन्दरताले सजिएर, तपाईँ मेरो येशू, तपाईँ मेरो येशू।
साँच्चै नै परमप्रभु परमेश्वर, हृदयले परमेश्वरलाई हामी आराधना, अझ यदि हामीले हाम्रो शब्दद्वारा मात्र तपाईँ परमेश्वरलाई आराधना गर्दछौँ भने, हाम्रो जीवनबाट तपाईँ परमेश्वरलाई हामी आराधना गर्न सकिनौँ भने आज त्यो व्यर्थ रहँदछ। साँच्चै नै परमप्रभु परमेश्वर, हाम्रो जसरी हामीले हाम्रो हृदयद्वारा तपाईँ परमेश्वरलाई आराधना गर्न हामी भजनहरू गाउँदछौँ, त्यसरी नै हाम्रो जीवनद्वारा पनि हाम्रो ती आराधना तपाईँमा झल्किन जरुरी छ। साँच्चै नै परमप्रभु परमेश्वर, आज जब हामी जीवनबाट हामी तपाईँ परमेश्वरलाई आराधना चढाउने प्रयत्न गर्दछौँ, मुस्किल हुन्छ परमप्रभु परमेश्वर, कठिनाइ हुन्छ, किनभने आज ती ब्याटलमा जाँदछ, शरीर र आत्मामा आज ती लडाइँमा जाँदछ परमप्रभु परमेश्वर। आज ती शारीरिक लडाइँबाट विजय पाउन परमप्रभु परमेश्वर हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँ मात्र आज ती कुरा गर्न सम्भव हुनुहुन्छ। ती लडाइँमा तपाईँले मात्र आज हामीलाई विजय दिलाउन सक्नुहुन्छ, ताकि आज तपाईँ परमेश्वरलाई हामी साँचो हाम्रो जीवनबाट तपाईँ परमेश्वरको आराधना चढाउन सकौँ। Thank you, Jesus.
Gather here to worship your name. That's why we gather here to praise your name, because you are the worthy of our praise. You are the worthy of our worship, Lord Jesus. तपाईँ परमेश्वर योग्यको हुनुहुन्छ। हाम्रो आराधनामा तपाईँ परमेश्वर योग्यको हुनुहुन्छ। Yes, Jesus. तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। आज हामीले बोलेका शब्दहरूद्वारा परमेश्वर तपाईँलाई महिमित तुल्याएको छ। हामीले गाएका भजनहरूद्वारा तपाईँ परमेश्वर प्रसन्न हुनुभएको छ भन्ने विश्वास गर्दछौँ। साँच्चै नै परमप्रभु परमेश्वर, दैनिकी जीवनमा पवित्र आत्मा परमेश्वर हाम्रो साथमा रहनुभएको होस्। हप्तै दिनसम्म परमप्रभु परमेश्वर 24/7 तपाईँ हाम्रो साथमा रहनुभएको होस्, ताकि तपाईँ पवित्र आत्माको गाइडेन्स हाम्रो निम्ति जरुरी छ। परमप्रभु परमेश्वर, हामी पवित्र परमेश्वर प्रभु यीशु तपाईँलाई हामी प्रार्थना गर्दछौँ कि तपाईँको नाउँमा आज हामी ती पवित्र आत्मालाई माग्दछौँ। निश्चय नै तपाईँले भन्नुभएको छ, यदि मेरो नाउँमा तिमीहरूले मेरो पितालाई माग्छौ भने उहाँले निश्चय नै दिनुहुन्छ। हामी आज ती पवित्र आत्माको हामी माग गर्दछौँ परमप्रभु परमेश्वर। Yes, we believe that you will give us, Jesus. तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। महिमा तपाईँ परमेश्वरलाई भएको होस्, आराधना तपाईँ परमेश्वरलाई भएको होस्, सम्पूर्ण कुराद्वारा तपाईँ परमेश्वरलाई महिमा र आदर भएको होस् भनी प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन।